सेवा अनि सेवाहरू छ मेरो अब नयाँ ब्लगमा। हजुरहरूलाई आज चाहिँ फेरि म आएको छु मेरो नयाँ ब्लग लिएर होइन। अब के भन्ने, आज चाहिँ बिहान हामी 5 बजे ए 4 बजे उठेर के गर्दैछौँ, यहाँनिर चाहिँ हामी भक्का पोली खाँदैछौँ। यस्तो छ, हामी चाहिँ भक्का पोलेर अब खाँदैछौँ। कस्तो कस्तो बन्यो हाम्रो आन्टीहरूले पनि।
हाई, हामी आएर बिहानै 4 बजे उठेर भक्का पोली खाँदैछौँ भन्न।
ए यता हाम्रो आन्टी हुनुहुन्छ, भक्का बनाउँदै हुनुहुन्छ।
आन्टी चाहिँ तल के अरे देउरालीबाट आएर।
देउराली देख्यो।
धरानको देउरालीबाट आएर हामीलाई भक्का पोलेर खुवाउँदै हुनुहुन्छ। हामी चाहिँ खाने दर्शक यस्तो छौँ। अब कति कतिवटा जान्छ अब भरे नै थाहा हुन्छ।
यो यहाँ लाउनु।
यो चाहिँ भक्काको पिठो है गाइसहरू।
यहाँनिर फुटेको छ नि, यहाँ चुना क्या, यो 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 टाल्लेन भने हुँदैन त।
कसो फुटेको भनेको चाहिँ एउटा उयो गरी हेर न,
हो हो, टाल्लेको छैन। पानी उम्रिँदैछ।
कहाँबाट देख्यो हौ?
ए पाकाइरहेछ।
हो, अनि टाढा नि खोइ
अनि त्यो माटो नि कहाँ यो छ भनेको नि ल्याउनु त खरानी।
बिहानको 4 बजे भक्का पोली खाने भने यस्तो। पहिलो चरणको भक्का चाहिँ यहाँ बसिसकेको छ है।
भक्का चाहिँ कस्तो भनेको
भक्का चाहिँ कस्तो हुन्छ होइन, भक्का चाहिँ भक्का बन्ने हो कि के भन्ने हो?
नभन्नु, टाल्ने जस्तो लागिरहेछ। यस्तो डल्ला नि पाक्दैन, मसिनो पाक्दैछ। सबै मसिनो के के बनाइ खानु परेको है। पाके जस्तो छ, पाकेन र सुरुको भक्का चाहिँ यस्तो भयो है भन्नु।
यस्तो छ अन्त नि
चाखेन त ठाउँ त पाकेर पाकेन। पाको तर अलिक मजाले उयो भएको छैन।
अलिक पाकेको छैन।
चिनी थोरै भयो त, चिनी अलिक लागेको छैन।
साँच्चै
अलिक लगाइदिउँ न।
पाकेको छैन जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
होइन,
मैले पकाउने मान्छेले थाहा पाउनु पर्छ।
पाक्नु त पाकेको।
उतारेर होला क्या, उतारेको
कचल्टी क्या।
त्यो उयो भएर क्या बिचमा रोकेर भक्का पोल्ने मान्छे, हामी चाहिँ चाख्ने मान्छे।
कोल्टे बस्छ नि।
उठाउनु पऱ्यो भक्का खाने मान्छेलाई पछि खानु पऱ्यो।
ल पहिलो बाइट चाहिँ खाइहाल्नु त आन्टी चट्टसँगले।
कसो भयो अरे?
यता यता कता बिचमा यो डन्ठी लाउनु भयो।
ए अब फाइनल्ली हाम्रो भक्का पाकिसकेको छ, खानु पनि थालिसकेको छौँ भन्न।
अचार चाहिँ खै त अनि अचार पनि खानु
अचार सचार खाएको छौँ।
यो चाहिँ गुलियो चिनीवाला भक्का है। मैले चाहिँ पहिलोचोटि खाएको चिनी गुलियोवाला भक्का चाहिँ।
चिनीवाला हो।
हाम्रो भक्का बनाउनु हुँदैछ हाम्रो आन्टीले यहाँनिर होइन।
एउटा आन्टी भक्का बनाउने, एउटा आन्टी चाख्ने खाने।
एउटा आन्टी खाने, म चाहिँ भिडियो बनाउने। अब हामी चाहिँ खान्छौँ भक्का होइन, तातो तातो खाँदै
दामी भयो।
भयो अहिले।
बस्छौँ। अरू चाहिँ सुत्दैछ। राति बिहानको 4 बजे उठेर हामी चाहिँ भक्का पोलेर खाँदैछौँ है साथीहरू। ल
जाडो सुरु भयो भन्नु बेला भएन। खाऊ न, मलाई त मिठो पो लाग्यो।
खान्छु म पनि।
अर्केसम्म लगाइदिउँ त्यसो भए।
गुलियो भक्का,
कतिको गुलियो छ?
गुलियो छ।
गुलियो छ,
यहाँ चाहिँ अर्को पाक्दैछ फेरि।
तातो सबै हालेको थियो,
बिहान 4 बजे नै यस्तो सुक्खा भक्का कप कप खान्छु।
न उगाल्नु न खानु भयो जिब्रै
तातो तातो मिठो हुन्छ। दामी आगो बेला है।
यहाँ चाहिँ आगो दामी बलिरहेछ होइन। अब यहाँ चाहिँ भाँडै नदेखिने गरी आगो बलिरहेछ।
भाँडै नदेखि
अब यहाँ चाहिँ भक्का पस्नु आँटेको छ है त्यहाँनिर चाहिँ
अब यो कसरी लाउने?
भक्का पस्नु आँटेको।
आगो।
कसरी लाउने? तानिदिन्छु म। लु लु लाउ बहिनी, लु लाउ।
ल अब टक्क यसरी भक्का पाक्छ, हेर्नु साथीहरू।
कति बजे?
तपाईँहरूकै लागि चाहिँ यहाँ राति उठेर गरेको।
ल हाम्रो अङ्कल पनि उठेर आउनुभएको छ
ला अङ्कल झन् कालो न कालो ब्ल्याङ्केटै
होइन।
देखिरहनु भएको छ नि हाम्रो अङ्कल पनि ग्राहक आउनु भएको छ हाम्रो पहिलो कस्टमर आयो।
देखिरहेको।
कस्टमरले पनि के हो यस्तो ब्ल्याङ्केट पैसा लिएर
अब चाहिँ आयो अन्त आउनुभयो हाम्रो अङ्कल।
अन्त आएकै छैन भनेको मैले, अनि अँधेरो
अब
भक्का
निन्द्रामै
कतिवटा अङ्कल आज भक्का?
दुईटा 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 चाहिँ खानु पर्यो है।
दुईवटा मात्रै? ए ल ठिकै छ त्यसो भने त हामीलाई पो धेरै धेरै पर्ने रहेछ नि त्यसो भए।
तपाईँलाई चाहिँ 50 रुपियाँ गोटा है।
नाक रुगा लागेर मर्ने बेला भएको छ होइन।
भेनालाई चाहिँ 50 रुपियाँ गोटा
खै बिट्टु।
सुतेको छ
म यहाँ कुटिदिएर सुतेको।
चकबराइ गरेर
हाम्रो दोस्रो कस्टमर कपाल कोर्दै कोर्दै भए पनि यहाँनिर भक्का खानु आइपुग्नु भएको छ।
ला ल अचम्म।
मेरो छोरी चाहिँ यहाँ सुतिरहेछ, निन्द्रा पुऱ्याउँदैछ। छु गाइसहरू अरू यहाँ छ, हाम्रो प्यारी प्यारी नन्दहरू यहाँ सुतिरहेछन्, रेडी हुँदै हुनुहुन्छ। यो चाहिँ के निस्क्यो?
हेलो नमस्ते।
यो चाहिँ
यो उयो क्या स्टाइल हो यो, ला उडेछ।
स्टाइल हो। ल ल ल भक्का खान जाउँ छिटो छिटो।
अन्धारो।
ल अब हामी चाहिँ भक्का कति कतिवटा खान्छौँ। भक्का पक्का पक्का पाक्न थालिसकेको छ होइन। अब भक्का खाने हो हामी बिहानको 5 बजे 4 बजेदेखि पकाएको होइन। 5 बजे चाहिँ हामी अब भक्का खानु सुरु गर्दैछौँ। अब चाहिँ हामी अचार आइसकेको छ होइन हाम्रो भक्काको, अनि अचारसँग खान्छौँ।
अब चाहिँ हामी अचारसँग खाँदैछौँ। अहिले कति बज्यो? 5 बजे
बिहानको 5 बजे चाहिँ हामी अचार र भक्का
बिहानको।
ठ्याक्कै 5 बजे छ है।
खाँदैछौँ।
बिहानको 5 बजे चाहिँ हामी अचारसँग खाँदैछौँ भक्का। अब जाडो लाग्यो, जाडो सुरु भयो।
जाडो सुरु भयो, भक्का सुरु भयो। यस्तो छ है हाम्रो भक्का चाहिँ, यस्तो ध्यान त।
लौ त चाख त तिमी पनि मन त, खोइ पोल्ने मान्छेलाई पनि चखाइदिउँ।
ल चखाइदिनु त,
यहाँ दिनु त।
ए खाऊ न हौ, के हुन्छ हौ?
मुखमा आ गर्नु न,
ए त्यतिका
दिदी बहिनीले खुवाइ खुवाइ गर्नु न हौ।
दिदीले मायाले खुवाइदिएको, खाऊ न खाऊ।
हो
मिठो भयो नि?
मिठो भयो।
मैले चाहिँ खाएको छुइनँ तर मिठो भयो नि अरे।
लु खानु त तपाईँ पनि।
म पनि हो को नि त सोनियाले।
टिम्बुर लाउनु भएको रहेछ होइन? भयो।
दामी।
ल त
लुचुन पनि खाएको बेला चिनीमा अलिक उयो हुँदो रहेछ, यस्तोमा चाहिँ अचार मिसिन
मेरो पनि छ यहाँ, ए यो पनि अचार लाएर म पनि खाएँ।
नुन अलिक कम भयो हो रहेछ। यसले टिम्बुर पो लागेको छ नि,
टिमुर। ल
भक्का खाएको चाहिँ चम्चीले।
ल ठिकै छ।
यहाँ राखिदिउँ।
कति पिरो।
फाइनल्ली हाम्रो प्यारी नन्द चाहिँ, मेरो प्यारी नन्द चाहिँ भक्का खान आइसक्नु भएको छ। यहाँनिर भक्का खाँदै हुन्छ बिहानको 5 बजे। अब कलेज जानलाई रेडी भएर होइन, बिहानको ब्रेकफास्ट गरिवरी आजको दिन चाहिँ ब्रेकफास्ट गरिवरी कलेज जानु।
छ्या पनि भन्दैन हौ भाउजू त के साह्रो
म आउनु
कहिले
ल
है भाउजू, अघि भनेर म आयो।
भक्का चाहिँ कस्तो भयो त?
मिठो।
टेस्टी लाग्यो?
आन्टीलाई के भन्ने त, भक्का पोल्ने आन्टीलाई
आफैले मिहिनेत गरेर स्याबास।
कमेन्ट गरेको धन्यवाद भन्नु।
स्याबास
ए धन्यवाद।
आयो, स्याबास भनेर ल
निन्द्रामै छ कि क्या हो भक्का खाने मान्छे त।
कोही निन्द्रामै जस्तो देखिन्छ।
आन्टी स्याबास खानु भयो अहिलेसम्म। भक्का पोलेर स्याबास खानु। हामी चाहिँ thank you है।
म चाहिँ धन्यवाद भन्छु बहिनीलाई।
आयो
निन्द्रामै छ जस्तो छ सोनिया त।
हाम्रो दुईटा ज्वाइँ साहबहरू कति पैसा बोकेर भक्का खानु आएको हो?
लु बस,
छैन पैसा त्यसै?
खै पैसा पैसा छैन अरे पैसा।
ए ज्वाइँहरू त त्यसै पो आउनु भएको रहेछ त हौ।
लु यो बोकेर बस्छु यहाँ, यहीँ लगाइदिनु दुईजनालाई।
त्यहाँ छैन होला नि।
ल हाम्रो ज्वाइँहरू पनि भक्का खानु आइसक्नु भएको छ।
ए खाँदै गर मिठो।
यहाँ दुईटा ज्वाइँ। ओ बुन्टे ज्वाइँ नबोल्ने, कस्तो नबोलेको हौ? मुसु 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 हाँसेको जस्तो गरे त हौ।
लु खाऊ, यी लु
दिलासालाई मैले सुनाइदिएँ त त्यो अस्तिको कुरा, थाहा छ?
उता बाबासँग खाऊ यता।
हाम्रो अर्को कस्टमर सोफिया भर्खर उठ्दैछ।
भक्का खानुलाई। यता हाम्रो सम्धिनी, कान्छी सम्धिनी
छेवारू
भक्का खान आउनु भएको छ।
हाम्रो सम्धिनीको भ्लगमा
मेरो भ्लगमा हाम्रो सम्धिनी पनि आउनु भएको छ आज।
भक्का पठाउँ त।
ज्वाइँहरू यहाँ भक्का भटाभट खाँदै हुनुहुन्छ।
अब एकछिनमा यहाँ पानी तताइदिन्छु अनि मिठो।
कस्तो भयो? मिठो छ कि छैन? मिठो छ? मुन्टे ज्वाइँ, छिप्पु ज्वाइँ।
हाई गरिदेऊ, हाई। खोइ यसो।
मिठो लागेन कि के हौ, बोलेन त हौ।
मिठो लाग्यो। हाई गर्दैन उता भिडियोमा। खै गरेको? ए हे गर्छ।
खै खै
यो यस्तो ज्वाइँ पनि हुन्छ।
ए ज्वाइँहरू काम लाग्दैन रहेछ हौ, बोल्दैन त हौ। सोफियाले पनि खान स्टार्ट गरेको छ। कस्तो छ सोफिया? सबै चिसोले सबै सरक सरक रुगा लागेर हैरान छ सबैजना।
राम्रो छ कि हो?
पोल्ने मान्छे कति झन् राम्रो।
मनिता भक्का पोल्ने है। ल खाइयो है लु।
मेरो साली हो भन्न न।
सालीले पोलेको भक्का भेनाले खायो। ल ल ल भयो।
खान्न।
तली उठेको छैन।
त्यसैमा खाऊ त।
इटा।
भक्का कस्तो लाग्यो अरे?
कहाँको? त्यो निकालेको एउटा
देवसीलाई।
मिठो लाग्यो।
खै यहाँ ल्याउ न एकपल्ट फेरि, यहाँ बहिनीको पनि हानिदिनु न। यहाँ ल्याउ न बहिनीकोमा। बहिनीकोमै अब ल। खै हुँदैन त।
यता नथिच्नु न सुरुमा।
ए तर्सिने हो कि फेरि? खै एकचोटि त तिम्रोमै ल, यहाँ हेर्छ ल। हाँसेको अब हाँसिहाल्नुमा पनि ल।
जाने अरे डिक्यो भन्नु डिक त्यसरी होइन।
ए त्यही भएर उता फुपूलाई, उता फुपूलाई।
उता फुपू। ए भगवान, म फुपू हो।
फुपू ल फुपू।
माया गर्छ नि त।
उता उता यसरी यहाँ र ल हानिदेऊ ल।
ल।
एकछिन ल।
घुमा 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 घुमा, नडराइकन घुमा न घुमा न घुमा न।
छ्या, यसको त के भइगयो?
ए भएन, निचरेको किन त?
अनि के गर्नु त नि?
गर्दैन, यसरी गर्नु हो क्या। हालिसक्यो। छाती ररी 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 गर्छ।
ल ल हामी गएको अब हामी
मलाई कस्तो रुनु मन लागिरहेको छ।
अब हामी घर हिँडेको। Bye bye. गएको। नरुवा नरुवा नरुवा। आसिया फुपूलाई हेरेको हेरे भयो आसियाले।
हाँसेको अरे। आयो।
रिजन दादा घर हिँड्नु भएको?
त्यो पान कस्तो मिठो बनाएको क्या। सुन्नु त।
सुन सुन नानी।
ओइ, छ्या।
ल ल अब हामी चाहिँ कति दिनमा घर जाँदैछौँ?
7 दिनमा आउनु।
7 दिनमा होइन?
अँ, हो, एक हप्ता।
हामी कहिले शनिबार आएको, आज शुक्रबार, ठिक्क 7 दिन भएछ। 7 दिनमा हामी चाहिँ घर ब्याक हुँदैछौँ है।